सनसेट राप्ती नदी रिभरमा डुब्यो। अब बिचमा अलिक आइरहेछ। वाइटमा जाउँ, आम्मा डुब्ने लाग्यो यसले। क्लोजमा झन् क्लोजमा अझै 1 मिनट बाँकी छ। घाममा त जुन घाम त प्लेन चढे जस्तो देखाएको छ अहिले त, आँखाले देखाएको छ, यो चाहिँ जुमले झन् राम्रै तान्दै जाने। बादलमा पछि नि
बादल पछि अब ऊ हुन लाग्यो, अस्ताउनु लाग्यो त हो नि,
ल बादलमा छिर्यो, डाँडा त अझ तलै छ नि त, बादलमा छिरेर सिएको सकियो। अब त्यति बादल बाक्लै होला।
सिद्धिन लाग्यो नि सनसेट।
ल बादलभित्र पसिगयो, अब के डाँडाभित्र होइन बादलभित्र पसेर सिद्धियो। अब
बादलभित्र कसरी सिद्धियो, धेरै बेर हुँदो रहेछ यो।
साट्ट छिरिहाल्छ फेरि।
त छिरिहाल्छ।
ल अब रात पऱ्यो छैन, अझै 5-10 मिनट त हुन्थ्यो होला, त्यो बादलले छेल्थ्यो। अब के गर्नु, सकिहाल्यो, सानो छ ल। तलपट्टि अर्को त्यसकै सानो चौडा निस्किएको सानो त्यो बादलको उसमा। ल बाई सन आजलाई। ओ आँखा जस्तो देखाएको अहिले त, टाउकोमा तालु दुइटा आँखा जस्तो। अहिले त प्लेन आँखा त देखाएको छ त नि। ल यो त क्यामेराले त टिप्नै छोड्यो, आँखाले मात्रै देखाएको छ। ल भयो, अब सनसेट सकियो। अब है राप्ती नदी बगेको छ। ल यिनीहरू पनि खिचिदिउँ न।
आमाको चस्मा होइन त्यो, मैले दियो राख्नलाई।
ल यहाँ सनसेट हेर्नेहरूको भिड, हाम्रो टुरिस्ट गाइड ड्राइभरजी अनि टुरिस्ट फ्रम युके। ल सकियो अब दोहलघाटको सनसेट हेरियो। अब त्यहाँ गएर यसो चिसो चिसो खाउँ। ए राप्ती उताबाट आयो नारायणी। ल जाउँ, बाई बाई जाउँ। खै हेर्नु त, ल बाई।